आजभन्दा करिब 3210 वर्ष अगाडि प्राचीन इजिप्टमा रामेसेस तृतीयले राज्य गर्थे। आफ्नो देशको मन्दिर र स्मारकहरूको पुनर्स्थापना गरेर जनतामा लोकप्रियता हासिल गरेका थिए। राज्यको विस्तार वा राज्यको सामर्थ्य निर्माणमा पनि उनी अग्रणी मानिन्थे। तर त्यहीबीच ईसापूर्व 1178मा समुद्री जनताको देश भनेर चिनिने राज्य कन्फेडरेसनले इजिप्टमा ठूलो आक्रमण गर्यो। उक्त आक्रमणलाई रामेसेसले विफल त बनाए, तर राज्यको स्रोत र साधनमा ठूलो क्षति हुन पुग्यो। अर्कोतर्फ आक्रमण पश्चात सेनाको संख्या वृद्धि गर्दा सुरक्षाका लागि नै राज्यको ठूलो धनराशि खर्च हुन पुग्यो। राज्यमा आर्थिक भार बढे पनि शत्रु पराजय गरेका कारण उनले 20 वर्षसम्म लोकप्रिय राजाको रूपमा नै शासन चलाए। रामेसेस तृतीयको शासनकाल 30 वर्ष पुग्नै लाग्दा उनको सम्मानका लागि एक भव्य उत्सवको आयोजना गरियो। त्यही कालखण्ड अर्थात् ईसापूर्व 1159मा स्थानीय चिहानमा काम गर्ने मजदुरहरूले निकै ढिला ज्याला पाए। पहिलो पटक एक महिना ढिलो ज्याला प्राप्त भएपछि चिहानमा काम गर्ने मजदुरमा असन्तोष फैलियो। राज्य राजाको सम्मानमा उत्सव आयोजना गरेर उक्त उत्सवमै केन्द्रित भइरहँदा मजदुरको समस्या वा असन्तोषतर्फ खासै ध्यान पुग्न सकेन। अर्को पटक 18 दिनसम्म पनि ज्याला नपाएपछि मजदुरहरूले आफ्ना औजार फालेर काम गर्न बन्द गरे। हामी भोकाएका छौँ भन्दै उनीहरू चिहान स्थलबाट सहरतर्फ लागेर एक स्थानीय मन्दिरमा धरना दिए। मजदुरहरूको यस्तो हडताललाई कसरी सामना गर्ने भन्ने अनुभव र ज्ञान उक्त समयमा राज्य वा कसैसँग छँदै थिएन, जसले गर्दा मजदुरको हडताललाई सम्बोधन गरिएन अनि मजदुरहरूले प्राचीन इजिप्ट स्थित थेब्सको अन्न राख्ने केन्द्रीय भण्डारमा कब्जा गरे। त्यसपछि राज्यका अधिकारीहरूले उनीहरूलाई काममा फर्कन आदेश दिए। यदि आदेश अवज्ञा गरे बल प्रयोग गर्छौँ भनेर धम्क्याए, तर मजदुरहरूले टेरेनन्। त्यसपछि मन्दिरका पुजारीहरूको पहलमा वार्ता भयो। मजदुरहरूले आफ्नो ज्याला पाए, तर पछि काममा फर्किँदा पुनः ज्यालाको समस्या बल्झने देखेपछि मजदुरहरूले पुनः हडताल सुरु गरे। कतिसम्म भने मजदुरहरूको उक्त हडतालले राज्यको आपूर्ति व्यवस्था नै अवरुद्ध भएको थियो। करिब 32 शताब्दी अगाडि चिहानमा काम गर्ने मजदुरले गरेको हडताललाई नै विश्वको पहिलो मजदुर हडतालको रूपमा लिने गरिन्छ। सन् 2020 देखि 2021 का 2 वर्षमा संसारमा सबैभन्दा बढी मजदुर हडताल फ्रान्समा भयो। त्यस अवधिमा फ्रान्समा वार्षिक 79 दिन मजदुरले हडताल गर्नाले राष्ट्रले क्षति बेहोर्नु परेको थियो। त्यस्तै बेल्जियममा 57 दिन, नर्वेमा 50 दिन, डेनमार्क र फिनल्यान्डमा 49 दिन मजदुर हडताल भएको थियो। अहिलेसम्मको सबैभन्दा ठूलो मजदुर हडताल सन् 1886मा संयुक्त राज्य अमेरिकामा भएको the Great South West Railroad Strike थियो। त्यसबेला हडताली श्रमिकहरूको संख्या नै 2 लाख थियो। United Nation Department of Safety and Security Nepal अफिसले उपलब्ध गराएको हडताल सम्बन्धी तथ्याङ्कका आधारमा डाक्टर मिनबहादुर श्रेष्ठ र शशिकान्त चौधरीले तयार पारेको the economic cost of general strike in Nepal प्रतिवेदन 2013मा उल्लेख भएअनुसार सबैभन्दा बढी हडताल हुने जिल्ला सुनसरी र सबैभन्दा कम हडताल हुने जिल्ला मुस्ताङ भनी उल्लेख गरिएको छ। सन् 2008 देखि 2013सम्म 75 जिल्लामध्ये कुन वर्ष कुन जिल्लामा कति पटक हडताल भए भनी उल्लेख गरिएको उक्त प्रतिवेदनमा सो कुरा उल्लेख गरिएको हो। आज मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवसलाई संसारभरिका मजदुरहरूले श्रमिक आन्दोलनको एक महान उत्सवको रूपमा मनाउने गर्छन्। यो दिन विश्वभर पसिनाको सम्मान गरेर मनाइने पर्व हो। आज हामी सम्झनु जरुरी छ मार्फत श्रमिकहरूको मुक्ति पर्व अर्थात् मे दिवसलाई सम्झना गरिरहेका छौँ। गैँती बेल्चा उचालेर पहाडलाई छिचोलेर डाँडा काँडा बाटो बनायो, के खायो नि कुल्ली दाइले, के पायो नि कुल्ली भाइले, अर्कैले ट्याक्सी कुदायो। खुसीराम पाखरिनको यो जनप्रिय गीतमा श्रमिकका आवाज मुखरित भएका छन्। घाम पानी भोक तिर्खा केही नभनिकन निरन्तर पसिना बगाउने समाजको पिँधमा रहेको समूह हो श्रमिक वर्ग। उनीहरूकै श्रम र पसिनाले धरती हराभरा हुन्छ, अन्नबाली लहलाउँछ, उनीहरू नै सडक पुल भवनहरू निर्माण गर्छन्। कर्ममै मात्र जोतिरहेका हुन्छन्, तर तिनै मजदुरहरूले खाना लाउन पुग्ने गरी ज्याला पाउँदैनन्। घाँस बाँस र कपासको अभावमा उनीहरू भौतारिन्छन्।
च्यातिएका झुत्रा झाम्रा लुगा लगाउँछन्, बिरामी पर्दा औषधि नपाई अल्पायुमा मर्छन्। जीवनका आधारभूत वस्तुहरूबाट वञ्चित हुँदाहुँदै पनि उनीहरू पहरा र चट्टान फोरेर सडकहरू बनाउँछन्। त्यसबेला पनि ठेकेदारले उनीहरूलाई शोषण गर्छ। उनीहरूले जीवन हत्केलामा राखेर बनाएका सडकमा अर्कैले ट्याक्सी गुडाउँछन्। मजदुरहरूको भने काम पनि सकिन्छ, ज्याला पनि सकिन्छ। आजै कमायो आजै खायो, भोलि कमायो भोलि नै खायो। जिन्दगीभर साहु महाजनको सेवा गर्यो, पसिना बगायो, हात लाग्यो शून्य। वास्तवमा युगौंदेखि श्रमिक मजदुरहरू श्रम शोषणमा पर्दै आएका छन्। आफैले सिर्जना गरेका गाँस बास र कपासबाट वञ्चित भएर पसिना बगाउने, श्रम गर्ने पेचकस श्रमिकहरू उचित ज्याला र आरामको अभावमा संसारभरि नै मर्कामा परे पर्दैछन्। अनि उनीहरू आफ्नो श्रम शोषण गर्नेहरू विरुद्ध गोलबद्ध भएर आन्दोलनमा होभिए। वास्तवमा कर्मनिष्ठहरूले श्रम शोषण विरुद्ध आवाज बुलन्द गरेको दिन हो अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे दिवस। आज हामी कार्यक्रम सम्झनु जरुरी छमा विश्वभरका तिनै कर्मयोगी श्रमजीवीहरूलाई सम्झेर 134औं मे दिवसको शुभकामना दिन चाहन्छौँ। 18औं शताब्दीको अन्त्य र 19औं शताब्दीको सुरुतिर युरोप र अमेरिकामा प्रारम्भ भएको औद्योगिक क्रान्ति नै मजदुर आन्दोलनको सुरुवाती चरण थियो। त्यसवखत कृषि र घरेलु उद्योगहरू विलुप्त भई त्यसको ठाउँ ठूला ठूला उद्योग र यान्त्रिकीकरण भएका कारखानाहरूले लिन थाल्यो र त्यो सँगै कृषि र घरेलु उद्योगमा जीविकोपार्जन गरिरहेका मजदुरहरू सहर बजारमा उद्योग कल कारखानातिर ओहिरिन पुगे। त्यसले ठूला ठूला सहरहरूको निर्माण हुन पुग्यो। नयाँ नयाँ उद्योग धन्दा र कल कारखानाहरू खुल्दै गए। तिनमा काम गर्ने मजदुरहरूको सङ्ख्या निकै बढ्यो। त्यहाँभित्र दुई वर्ग जन्मिए, मालिक र मजदुर। एउटा मालिकको उद्योग कारखानामा लाखौं मजदुरहरूले काम गर्न थाले, तर विडम्बना सीमित मालिक वर्ग मजदुरको पसिना चुसेर मस्ती गर्थ्यो भने बहुसंख्यक मजदुर र तिनका परिवार गाँस बास कपास शिक्षा स्वास्थ्य जस्ता मानवका आधारभूत आवश्यकताहरूको अभाव र पीडाले छटपटाउन थाले। अनि तिनै गरिब मजदुर वर्ग मालिकहरूमाथि खनिन थाले। मजदुर वर्गमाथिको चरम शोषण र दमनकै कारण विश्वव्यापी मजदुर आन्दोलन उठ्यो। आफ्नो हक अधिकारका लागि विश्वभरका मजदुरहरू एक भएर मालिक वर्गको विरुद्ध जाई लागे। मजदुर मालिक बीचको त्यही द्वन्द्वले उनीहरूलाई सौदाबाजी गर्न बाध्य तुल्यायो र मजदुर र मालिक वर्गबीच सृजित द्वन्द्व सौदाबाजीमा पुगेर टुङ्गिन थाल्यो। सन् 1800 आसपासदेखि नै अमेरिकी महाद्वीपमा औद्योगिक चरण सुरु भएको मानिन्छ। त्यसबेला उद्योगमा काम गर्नेहरूको अवस्था ज्यादै दयनीय थियो। त्यस्तो अवस्थामा मजदुरहरूको हकहितका लागि भनेर पहिलोचोटि नाइट्स अफ लेबर राष्ट्रिय मजदुर सङ्गठनको रूपमा जन्मिन पुग्यो। यद्यपि मेरील्यान्ड राज्यको बाल्टिमोरमा सन् 1866 अगस्त 20मा राष्ट्रिय मजदुर सङ्गठन दर्ता भयो र त्यसले अमेरिकी राष्ट्रिय कङ्ग्रेस सामु दिनमा 8 घण्टाभन्दा बढी मजदुरहरूले उद्योग धन्दा तथा कल कारखानामा काम गर्दैनौँ भन्दै आफ्ना माग प्रस्तुत गरे। मजदुरहरूमा बढ्दै गएको चेतनासँगै उनीहरूले आफ्नो कामको उचित मूल्य खोज्न थाले। मालिकभन्दा मजदुरको सङ्ख्या निकै बढी हुँदै गयो। विश्व औद्योगिक क्रान्तिले जति जति गति लिँदै गयो त्यति त्यति मालिकहरूले मजदुर वर्गमाथि शोषण र दमन गर्ने गति पनि बढ्दै गयो र अन्त्यमा मजदुर मालिक वर्गबीचको टकराव नै विश्व मजदुर आन्दोलन बनेर समाजलाई हल्लाइदियो। सन् 1886मा अमेरिकाको सिकागो सहरमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा संसारभर मजदुर दिवस मनाइन्छ। मे 1 का दिन अमेरिकाभरिका लाखौं लाख श्रमिकहरूले दिनको 8 घण्टा भन्दा बढी काम नगर्ने भन्दै हडताल गरे। दिनैभरि काम गर्नुपर्ने त्यसबेलाको मजदुर मारा नीतिको विरोधमा मजदुरहरू सडकमा आएका थिए। उक्त आन्दोलनको क्रममा सिकागो स्थित हे मार्केटमा बम विस्फोटन भयो। बम विस्फोटन कसले गराएको हो भन्ने नखुले पनि प्रहरीले आन्दोलनरत मजदुरमाथि व्यापक धरपकड र दमन गर्यो। प्रहरीको गोली लागेर आन्दोलनरत 7 जना मजदुरको ज्यान गयो। आन्दोलन निकै चर्केपछि अमेरिकामा मात्र सीमित रहेन, आन्दोलन अमेरिका र युरोपियन महाद्वीपभरि फैलियो। अन्तमा सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम सङ्गठन तथा श्रमिक नेताहरूको बैठकले मे 1 तारिकलाई विश्वभरि श्रमिक दिवसका रूपमा मनाउने निर्णय गरे। त्यसयता मे 1मा विश्वभरि श्रमिक दिवस मनाउँदै आइएको पाइन्छ। आज पनि अमेरिका, जर्मनी, फ्रान्स, बेलायत, भारत, चीन लगायत विश्वको ठूला ठूला अर्थतन्त्र भएका औद्योगिक राष्ट्रका सरकारहरूलाई बेला बेला त्यहाँका मजदुर आन्दोलन टाउको दुखाइको विषय बन्ने गरेको छ।
ती मुलुकहरूमा एक दिनको मात्र मजदुर हडतालले करोडौंको आर्थिक क्षतिको साथै ब्रान्डिङमा समेत असर पार्ने गरेको छ। जब जब राज्य र मालिक वर्गले आफूहरूलाई शोषण गरेको निर्णयमा मजदुरहरू पुग्छन्, तब विश्वभरका मजदुरहरूको एउटै स्वर हुन्छ, विश्वभरका मजदुरहरू एक हौं। विश्वभरका मजदुरहरूले मे दिवसमा आफ्ना हक अधिकार सुनिश्चितताका लागि सरकार र रोजगारदाताहरूलाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रमहरू गरी मनाउँछन्। विश्व मजदुर आन्दोलनको बाछिटाले नेपाललाई पनि भिजाएको छ। अर्थात् विश्व मजदुर आन्दोलनका असर र प्रभाव नेपालको मजदुरहरूसम्म आइपुगेको छ। विक्रम सम्वत 2003 सालमा पूर्वी नेपालको विराटनगर स्थित जुट मिलमा पहिलो पटक सङ्गठित रूपमा मजदुर आन्दोलन भएको थियो। उक्त आन्दोलन त्यसबेलाको जहानिया राणा शासनका ज्याजती र अन्याय विरुद्ध थियो। त्यसबेला सत्तामा रहेका जुद्ध शमशेरले मजदुर नेताहरूलाई पक्रेर चरम यातना दिए। फलस्वरूप त्यसले जनक्रान्तिको रूप लियो र अन्त्यमा 2007 साल फागुन 7 गते राणा शासन ढल्यो। त्यसबेलादेखि नेपालमा मे 1लाई अन्तर्राष्ट्रिय श्रमिक दिवसका रूपमा मनाउन थालियो। यद्यपि पञ्चायतकालभरि यो दिवसमा बिदा दिइँदैन थियो। जब 2046 सालमा बहुदलीय संसदीय शासन व्यवस्था पुनर्बहाली भयो अनि मे 1मा बिदा दिन थालियो। त्यसपछि काङ्ग्रेस कम्युनिस्ट समर्थित मजदुरहरूले सङ्गठित रूपमा विविध कार्यक्रम साथ मे दिवस मनाउँदै आएका छन्। आज त्यही मे दिवस हो जुन दिन विश्वभरका मजदुरहरू आफूलाई मालिकको शोषण दमनबाट मुक्त हुने दिनका रूपमा मनाउँछन्। त्यसैले आजको कार्यक्रम सम्झनु जरुरी छ विश्वभरका तिनै तमाम मजदुरहरूको सम्मानका लागि समर्पित गर्न चाहन्छौँ। हवस् त, नमस्कार।